यतिखेर हाम्रो यो बसाइमा तपाईँहरूले यतिखेर हाम्रो फ्रेममा देखिसक्नु भएको छ, जुन हामीलाई हेर्दै रहनु भएको छ दर्शक श्रोताहरू, जुन रेडियो भरोसाको च्यानल मार्फत फ्रेमको माध्यममा हामीले यहाँलाई राखिरहेका छौँ। मकवानपुर जिल्लामा चाहिँ जो पछिल्लो समयमा चाहिँ आफ्नो सक्रिय कामहरू गरिरहनु भएको हुनुहुन्छ जसपा नेपालबाट, उहाँ चाहिँ यस पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ जिल्लाको। र पछिल्लो समयमा जसपा नेपालको अवस्थामा जुन राजनीतिक स्थितिमा जुन एउटा किसिमको विभिन्न एउटा चाहिँ सञ्चार माध्यममा चर्चा परिचर्चा एउटा किसिमको भइरहेको छ। पछिल्लो समयमा आएको एउटा विचार जस्तो फुट्ने प्रक्रिया भएको विषयदेखि लिएर अवस्था के कस्तो रह्यो भन्ने विषयमा हामी तपाईँमा चाहिँ एउटा ल्याउने र राख्ने प्रयास, एउटा चिर्ने प्रयास गरिरहेका छौँ यो घटनाक्रमलाई। स्वागत छ तपाईँलाई कार्यक्रम हाम्रो विशेष संवादमा रेडियो भरोसा यस च्यानलमा चाहिँ।
धन्यवाद यो रेडियो भरोसालाई।
म सिधा प्रश्न गर्न चाहन्छु, जसपा नेपाल खास फुट्नुको कारण अहिले के जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यहाँले विषयवस्तुमा चाँडै प्रवेश गर्नुभयो र अहिले हाम्रो पार्टी जुन खालको एउटा फुटको कुरा आइराखेको छ, यो फुट चाहिँ वास्तवमा तपाईँले के कारणले भनेर सोधिदिनु भयो। यो कारण मैले देखेको अहिलेसम्म भनेको दुईटा कारण मात्रै देखिएको छ। एउटा उहाँहरूले महाधिवेशन फेस गर्न नसक्ने कारण, अर्को चाहिँ उहाँहरूलाई छिटोभन्दा छिटो मन्त्री हुनुपर्ने कारण। दुईटा कारणभन्दा अरू मैले देखेको छैन। त्यो कारणले गर्दाखेरि पार्टी फुटभन्दा पनि उहाँहरूले चाहिँ असंवैधानिक ढङ्गले केही दलहरूको सहयोगमा उहाँहरू चाहिँ अहिले मन्त्री पदको लागि चाहिँ जानुभएको देखिएको छ।
पार्टी यहाँहरूकै पटक पटक फुटिरहनु कारण किन होला? यो फुट्नुको कारण खासमा तपाईँलाई यो अहिले जुन अवस्था यहाँहरूकै पार्टी बढी मात्रामा फुटेको पाउँछौँ, खास के हो?
अब यो कुरा यहाँले एकदम मजाको रोचक कुरा उठाइदिनु भयो र मैले पनि एउटा रोचक कुरा गर्न खोजिरहेको छु है। जस्तो हामीले एउटा विज्ञान सम्मतलाई राम्रोसँग निहालेर हेर्दा हामीले अणुसम्म पुग्नको लागि विभिन्न चिजवस्तुहरूलाई हामीलाई चाहिँ विभाजन गर्दै टुक्र्याउँदै अणुसम्म पुग्नुपर्ने हुन्छ। अनि अणु पुगिसकेपछि त्यो अणुहरूको मात्राको जमघटबाट चाहिँ परमाणु निर्माण हुन्छ। त्यो एउटा तर्कले मैले के भन्नु खोजेको भने मतलब हाम्रो पार्टी चाहिँ अणुको रूपमा चाहिँ गइरहेको हो कि हिजो मात्रात्मक रूपमा रहेको पार्टी अहिले गुणात्मक रूपमा खोजी एउटा गुणात्मक ढङ्गले चाहिँ विकास हुनको लागि चाहिँ एउटा गुणमा परिणत भएको हो कि भन्ने हाम्रो एउटा बुझाइ छ, एउटा तर्क। र दोस्रो तर्क चाहिँ के हो भन्नुहुन्छ भने जनता समाजवादी पार्टीको इतिहासलाई हेर्ने हो भने विशेष गरी यसले पृष्ठभूमि राम्रो बलियो तरिकाले बोकेको भनेको मधेसी जनअधिकार फोरम हो। मधेसी जनअधिकार फोरम भनेको एउटा विचार, एउटा सैद्धान्तिक रूपमा विकास भएको एउटा आन्दोलन थियो, पार्टी थियो। तर त्यो पार्टीले विकास चरणलाई चाहिँ विकसित हुँदै जाने क्रममा चाहिँ अब विभिन्न घटकहरू जोडिन आए। जोडिन आइसके पछाडि सबै तपाईँको घटकहरू, सबै घटकहरू चाहिँ तपाईँको चाहिँ विचारमा लेस होइन, सैद्धान्तिकमा लेस, हरेक क्षेत्रमा लेस भएको पनि नहुन सक्छ। तर उहाँहरू आइदियो। आइसके पछाडि हाम्रो पार्टीको अध्यक्ष स्वयंले चाहिँ उहाँहरूलाई स्वीकार्नु पनि भयो। तर उहाँहरूकोलाई स्वीकार्नु भयो, तर उहाँहरूले चाहिँ उपेन्द्र यादवलाई स्वीकार्नु नसक्नुको कारणले गर्दा आज बारम्बार पार्टी फुटेको छ। र यसमा पनि त्यो फुटलाई पनि हाम्रो अध्यक्षले सहज ढङ्गले चाहिँ फेस गर्दै आइरहेको छ। त्यो कारणले गर्दाखेरि यो फुट्दाखेरि खासै दुःख मानेर एउटा फुट्नु त दुःखद कुरा हो, तर दुःखद कुरा भन्दैमा रोएर होइन, आँसु झारेर बिलौना गरेर बस्ने जस्तो चाहिँ मलाई लाग्दैन।
यो किसिमको फुट्नु, दल विघटन हुनुले एउटा राजनीतिक तौरबाट हेर्नै पर्दा चाहिँ यसले चाहिँ पछिल्लो एउटा स्वरूप अलिक फरक धारले आउने खालको घटनाक्रमलाई चाहिँ नियाले हेर्ने क्रममा कुनै अवस्था यसमा चाहिँ भनौँ न एक किसिमको चाहिँ पार्टीभित्रकै कोही व्यक्ति भनौँ अथवा यस पार्टीलाई अन्य पार्टीले पनि एउटा सक्रिय रूपमा चाहिँ फुटाउनको लागि सक्रिय भएको एउटा चाहिँ त्यो किसिमले लागि परेको भन्न सकिने अवस्था छ कि छैन, के लाग्छ तपाईँलाई चाहिँ?
यो विषयमा अब यहाँले आशंका गर्ने कुरो र मैले भन्ने कुरा एउटै हो। मैले अघि पनि भने उहाँहरूलाई महाधिवेशन फेस गर्नलाई गाह्रो भइरहेको अवस्था र कतिपयलाई सरकार टिक्न नसकेको अवस्था, यो दुईटा स्वार्थ चाहिँ एक ठाउँमा मिलेपछि यो घटना घटेको हो। उहाँहरूलाई महाधिवेशन फेस गर्न गाह्रो भइरहेको थियो, महाधिवेशनमा के तरिकाले जाने भनेर अप्ठ्यारो परिरहेको थियो। त्यही माथिमा तपाईँको चाहिँ लोभी पापीहरूले चाहिँ के सोचे भन्दाखेरि यिनीहरूलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ भोलि हाम्रो सरकार पनि टिक्ने र यिनीहरूलाई चाहिँ उद्धार गरेको जस्तो पनि भान हुने भइसके पछाडि उनीहरूले खेल्थे। नखेल्या भन्न चाहिँ होइन, खेलेकै हो। तर उहाँहरूले जुन खेलाइमा परे, खेलाइमा पर्दाखेरि उहाँहरूले चाहिँ केही क्षणिकलाई हेर्नुभयो, 2-4 दिनको लागि हेर्नुभयो, तर उहाँहरूले लङ टर्मलाई चाहिँ हेर्नु भएन। त्यो लङ टर्म हेर्न नसक्नु भनेको उहाँहरू दूरदृष्टिमा कमजोरी रहेछ। त्यो कमजोरीको पन चाहिँ अरूले खेलाइदिएको हो।
बाहिरी तत्त्वको कुरा पनि गर्नु एक किसिमको शङ्का पनि छ, जस्तो पार्टी फुटाउनुको लागि यस यहाँकै एउटा भनिएका ठुला दल पनि एउटा सक्रिय छ। तपाईँले जुन आशंका भनिरहेको कुरा जस्तै खास यसलाई चाहिँ हामीले शङ्काको दायरामा ल्याउनु नै हो भने चाहिँ ठुला दलको रूपमा नि केही यस्ता पार्टीहरू पनि रहेको छ। तिनै पार्टी सक्रिय भएको पार्टीलाई यस किसिमको अट्याक भएको चाहिँ महसुस गर्नुहुन्छ कि हुन्न?
यस्तो छ, अब मैले चाहिँ तोकेरै किटानी गरेर कुनै राजनीतिक दललाई आक्षेप लाउने कुरो भएन। हामीले हाम्रो पार्टीलाई असर परेको कुरा चाहिँ के भन्न चाहन्छु भने जुन तपाईँको अहिले जुन इलाम क्षेत्र नम्बर 2 मा गत उपनिर्वाचन भयो, त्यो उपनिर्वाचनको एउटा परिणाम के देखा परेको छ भन्दाखेरि तपाईँको पहिचानवादी पक्षले निकै ठुलै मात्रामा तपाईँको चाहिँ मत सङ्कलन गरेको देखिया छ। र यो स्थितिमा के देखियो भन्दाखेरि पहिचानको मुद्दालाई वास्तवमा भन्ने हो भने जनता समाजवादी पार्टीले राजनीतिक रूपले अहिले सत्तामा रहेको पार्टी मध्येमा जनता समाजवादी पार्टीले भन्दा अरू कुनै पनि पार्टीले त्यो मुद्दालाई नबोकेको हुनाले अहिले चाहिँ तपाईँको पहिचानवादी पक्षधरको विरुद्धमा जो जो लागेको छ उहाँहरू चाहिँ पार्टी फुटाउन र यो जनता समाजवादी पार्टीलाई, जनता समाजवादी पार्टीको शक्तिलाई क्षयीकरण गरेर कमजोर बनाउने र थिलो थिलो बनाएर पहिचानको आन्दोलन सिद्ध्याउन लागि पर्ने जुन एउटा षड्यन्त्रकारी ढङ्गले चाहिँ आइरहेका छ, जुन तपाईँको चाहिँ पहिचान विरोधी पक्ष छ, यी पहिचान विरोधी पक्षधरहरूले चाहिँ जनता समाजवादी पार्टीलाई प्रत्यक्ष असर गरेको छ र त्यो असर चाहिँ देखा परेको हो।
एउटा पार्टीको केन्द्रीय अध्यक्ष नभएको बेला त्यो बखतमा एउटा पार्टीले अर्को पार्टी गठन हुने एउटा प्रक्रिया सुनिश्चित ढङ्गबाट भएको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
यो यस्तो छ, अब यो सुनियोजित भन्दा पनि यो त आकस्मात भयो, सुनियोजित पनि छैन, आकस्मात भयो। यो आकस्मात चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ हाम्रो जति पनि जानुभएका छन् उहाँहरूको अहिले चाहिँ देखा पर्दाखेरि त फलाना अध्यक्ष फलाना सांसद यस्तो देखिया छ, तर होइन, उहाँहरूको नेतृत्वमा होइन कि कसैको नेतृत्वमा तपाईँ उहाँहरू जानुभएको छ। उहाँहरू चाहिँ बनी बनाऊ चिजमा गएको छ। यदि बनाउन सक्नुहुन्थ्यो भने उहाँले छुट्टै पार्टीको नाम बनाउन सक्थ्यो होला, छुट्टै भिजन बनाउन सक्थ्यो होला, छुट्टै झन्डा बनाउन सक्थ्यो होला, होइन, छुट्टै छाप बनाउन सक्थ्यो होला, तर उहाँले बनाउन सक्नु भएन। त्यसैलाई नै तपाईँको निरन्तरता दिएर उहाँ जानुभएको छ भनेपछि हुबहु रूपमा तपाईँ गएको देखिन्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने उहाँहरूसँग त्यति एउटा विधान लेख्न धरी फुर्सद थिएन क्या। भनेपछि उहाँहरूलाई चाहिँ हतार हतारमा तपाईँको चाहिँ यहाँ भात खाँदा खाँदै छोडेर चाहिँ तपाईँ गएर पार्टी दर्ता गरेको छ। यो त लज्जास्पद कुरो पनि त हो नि, होइन र? अब कसैले यसरी पार्टी दर्ता गर्छ? एउटा नागरिकता लिनलाई त तपाईँको चाहिँ ताक पऱ्यो भने 2 दिन लाग्छ, होइन? यहाँ त पार्टी त तपाईँको हेर्नुहोस् त दर्ता गरेको 20 घन्टाभित्रमा तपाईँको चाहिँ प्रमाणपत्र दिइराखेको छ। लाजै मर्दो स्थिति। उहाँहरूलाई पनि त्यही चाहिएको छ। फेरि त्यो बेगर उहाँहरू चाहिँ सास फेर्न नसक्ने अवस्थामा पुगेको रहेछ भने यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि उहाँहरूले भन्दा पनि कसैले तपाईँको चाहिँ यो सिर्जना गरिदिएको छ उहाँहरूलाई।
अब यो यहाँले एउटा चाहिँ प्रसङ्ग उठाउनु भयो जुन पार्टी सङ्गठनको चाहिँ एउटा समय लाग्ने अवस्थामा रातारातै एउटा पार्टी सङ्गठन खोलियो भन्ने विषयमा चाहिँ जुन एउटा आफ्नो नेतृत्व हुँदाखेरिको अवस्थामा जुन तपाईँको आफ्नो सङ्गठनका पार्टी अध्यक्ष भनौँ केन्द्रीय रूपमा चाहिँ उहाँले चाहिँ आफ्नो सङ्गठनले राम्रो सही ढङ्गले चाहिँ एउटा चाहिँ मिलाएर राख्न नसक्ने एउटा त्यो किसिमको परिणाम हो कि के भन्न चाहनुहुन्छ?
अब यो विषयमा म तपाईँलाई के भन्न सक्छु भने उपेन्द्र यादव भनेको कसैले तपाईँको चाहिँ बनाइदिएको व्यक्ति होइन। जस्तो अहिले कुनै विदेशीको तथास्तु अथवा कुनै पार्टीको तथास्तु अथवा कुनै तपाईँको चाहिँ समुदायको तथास्तु अथवा कुनै चाहिँ तपाईँको वर्गको तथास्तुले बनेको मान्छे होइन उहाँ। उहाँ भनेको एउटा तपाईँको चाहिँ मधेसको विद्रोहबाट जन्मेको नेतृत्व हो। उहाँलाई कसैले तपाईँको चाहिँ पार्टी सङ्गठनको बारेमा सिकाइरहनु पर्ने जरुरत पनि छैन।
र एउटा कुरो के हुन्छ भने जस्तो उहाँको विषयमा असन्तुष्ट को हो त, असन्तुष्ट कहाँबाट भयो त, होइन, के गरी भयो त, उहाँले सङ्गठन निर्माण गर्न नसकेका हो कि उहाँले जिम्मेवारीमा मिलाएर राख्न नसकेका हो कि के हो त? यो विषयमा त जुन तपाईँको अहिले हवाला दिइराखेको छ जसपा भनेर, उहाँहरूले त राख्नु पर्थ्यो नि त। जस्तो हाम्रो पार्टी अध्यक्षबाट हामीलाई यो यो समस्या आइलाग्यो, होइन, हामीलाई साङ्गठनिक रूपमा यो यो आइलाग्यो, नेतृत्वको हिसाबमा यो यो आइलाग्यो, होइन, निर्णयको हिसाबले पनि निर्णय गर्न जाँदाखेरि यो यो आइलाग्यो हामीलाई, अथवा वैचारिक रूपमा अथवा के हुनसक्छ नि त उहाँहरूको विमति कुराहरू हो। त्यो विमति कुरा चाहिँ उहाँहरूले कुन पार्टीको कुन तहमा राख्नुभयो अहिलेसम्म, होइन, र कुन बैठकमा राख्नुभयो र कुन तहको नेताहरूसँग उहाँहरूले छलफल गर्नुभयो त? यो त उहाँहरूले राख्न सक्नु भएन नि त। उहाँले किन राख्न नसक्नु भयो त अहिलेसम्म भन्दाखेरि त उहाँहरूले अहिले जति पनि आरोप लगाइराख्नु भएको छ यो बनी बनाउ हो, यो त नियोजित ढङ्गले चाहिँ आरोप लगाइरहेको हो, उहाँको बनी बनाउ हो। यदि तपाईँको चाहिँ हिजोदेखि त्यो समस्या थियो भने उहाँले किन बोल्न सक्नु भएन त? भनेपछि त उहाँहरूसँग समस्या रहेछ नि त हिजो पनि। यदि हो रहेछ ल अध्यक्षज्यूबाट उहाँहरूलाई चाहिँ अपमान भएको रहेछ, होइन, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ पैसै मागेको रहेछ, यदि कार्यकर्तालाई दुःखै दिएको रहेछ, मन्त्री बन्न नदिएकै रहेछ, सांसद बन्न टिकट नदिएकै रहेछ भने त्यो भनेको कुरो उहाँले खोल्न नसक्नु त हिजो दिन उहाँ पनि त चाप्लुसम्म रहेछ नि त, हजुरियामा रहेछ नि त, नेताको पछि लगु रहेछ नि त, होइन। आजको दिनमा चाहिँ तपाईँको यो कुरा मात्रै गर्नु, हिजोको दिनमा नि गर्नु पर्थ्यो। हिजोको दिन कम्तीमा गरेको भए हामीले पनि थाहा पाउँथ्यौँ, हामीले पनि त उहाँहरूलाई चाहिँ नि ल हामी पनि छलफलमा राख्थ्यौँ, होइन। यदि गलत छ भने ल गलत छ यहाँनिर, सही छ भने यहाँ छ सही छ, हामी नेतृत्वसँग पनि त हामी छलफल गर्न सक्थ्यौँ नि त। तर त्यो त दिएन उहाँले, त्यो छलफलको वातावरण बनाइदिएन। उहाँको कारणले गर्दाखेरि आज धेरै कार्यकर्ताहरू समस्यामा परिसक्यो, धेरै कार्यकर्ता परिसकेका छ। अहिले गएको सांसदहरू नै समस्या परिसक्नु भएको छ, होइन। अब उहाँहरूले त त्यो सांसदहरू ज्यूहरूले त बुझ्नु भएको छैन राजनीतिक, किन बुझ्नु भएको छैन भन्दाखेरि म अहिले यहाँनिर त तपाईँको चाहिँ तपाईँले सोधेको भन्दा म फरक ढङ्गले मैले विषय एउटा राख्दैछु। यदि उहाँहरूसँग राजनीतिक क्षमता भइदिएको भए, यदि वैचारिक सैद्धान्तिक ज्ञान यदि भइदिएको भए कम्तीमा नि बहस र छलफलमा आउँथ्यो, कम्तीमा नि कार्यकर्तामा आउँथ्यो, वैचारिक रूपमा चाहिँ तपाईँको अहिले आउँथ्यो। अहिलेसम्म तपाईँको चाहिँ न त्यहाँ तपाईँको चाहिँ अशोक राईले अथवा राजेन्द्र श्रेष्ठले अथवा प्रदीप यादवले कुन चाहिँ छ तपाईँको बहस गर्ने, इस्तियाक राई कुन चाहिँ छ ल बहस गर्न आउनुहोस् न त, मसँग पनि बहस गरौँ, म पनि बहस गर्न सक्छु नि त। उहाँले सैद्धान्तिक र वैचारिक विषयमा कहाँ कहाँ बहस गर्नुभयो, कहाँ कहाँ आक्षेप लगाउनुभयो, त्यो त छैन। खालि तपाईँको चाहिँ उपेन्द्रको व्यक्तिगत तपाईँको जीवनसँग चाहिँ गाँसिएर तपाईँको चाहिँ आरोप लगाइराख्नु भएको छ, त्यो पनि काहीँ नैतिकता हो? एउटा व्यक्तिसँग चाहिँ खेल्न खोजेर तपाईँको चाहिँ भ्रम पार्न खोजेर राजनीतिक हुन्छ त्यो, त्यो त नैतिकता होइन नि त। उहाँहरू त खालि के देखिन्छ भन्दाखेरि उहाँलाई मन्त्री चाहिएको छ, होइन, उहाँहरूलाई सांसद चाहिएको छ। हेर्नुहोस् त, ती तिनवटा तपाईँको समानुपातिक सांसद चाहिँ तपाईँको दिएको उपेन्द्र यादवले अध्यक्षज्यूले कति सजिलोसँग दिएको, त्यति दिँदा पनि उहाँलाई चित्त नबुझ्ने भनेपछि के हो त यो? कतिपय कार्यकर्ताहरू आज तपाईँको चाहिँ यति निरीहमा परेको छ। हेर्नुहोस्, तपाईँलाई भन्नु नै पर्छ भने म खुलासा गरिदिन्छु। हाम्रो पार्टीले जनजातिको के अरे आदिवासीको क्लस्टरमा पहाडी भेलबाट योभन्दा अगाडि राजेन्द्र श्रेष्ठलाई तपाईँको चाहिँ समानुपातिक सांसद बनाएको, उहाँलाई मन्त्री पनि बनायो पार्टीले। उहाँले आफ्नो क्षेत्रमा चुनाव लड्दाखेरि जम्मा 7 भोटभन्दा पाएको छैन। त्यतिखेर तपाईँ हेर्नुहोस् त, यहाँ यो प्रदेशका र यो देशमा पहाडी भूभागका तपाईँको त तामाङ समुदाय कति अपेलामा परेको छ भन्ने कुरो त हामीलाई थाहा छ नि, हामीले भोगेका छौँ नि त, छैन र? हो, यो अवस्थामा हेर्नुहोस् र हिजोको दिन त बिते बिते, तर अहिलेको कार्यकालमा पनि यसपालिको तपाईँको चाहिँ 79को तपाईँको निर्वाचनले पनि के गरिदियो भन्दाखेरि तपाईँको फेरि पनि त सुशीला श्रेष्ठको नाममा तपाईँको समानुपातिक सांसद बनाइदियो। हेर्नुहोस् त, अनि कहाँनिर तपाईँको अनि हाम्रो अध्यक्षको कमजोरी भयो? अध्यक्षले त दिएको दिएै छ त, उहाँहरूको पक्षलाई दिएको दिएै छ त, कहाँ चाहिँ कमजोरी भयो त? तपाईँको प्रदीप यादवलाई तपाईँको योभन्दा अगाडि तपाईँको मन्त्री बनाइदिएकै हो, हाम्रो अध्यक्षको पुतला जलाइदिएकै हो, उहाँले चाहिँ अराजक काम गरेकै हो। तर गरेको भए पार्टीको विधानअनुसार उहाँलाई 6 महिना निलम्बन राखे तापनि मन्त्री त बनाइदियो त फेरि। हेर्नुहोस् त, अब तपाईँको हेर्नुहोस् रन्जु ठगुन्ना भन्ने हेर्नुहोस्, जीवनमा तपाईँको चाहिँ सोच्दै नसोधेको कुरो मन्त्री बन्ने। अब अहिले हेर्नुहोस् त, हेर्नुहोस् समानुपातिकमा सांसद बनाइदियो। त्यो तपाईँको हसिना खान हेर्नुहोस् त, उहाँलाई सांसद बनाइदियो, बिचरा उहाँलाई राजनीति भनेर थाहा थिएन, बनाइदियो। हो, यस्तो तपाईँको चाहिँ पदमा लुप्त भएको मान्छेहरू त्योभन्दा उहाँहरूको दृष्टिमा अरू पनि छैन। त्यो कारणले गर्दा उहाँको आरोप पनि त्यही ढङ्गको छ, खालि पदुलो लुप्ताको मात्रै तपाईँको आरोप, यो गर्दैन त्यो गर्दैन, व्यक्तिगत आक्षेप मात्रै कि त्यो होइन। हामीसँग आउनुहोस्, पार्टी के हो हामी बुझाइदिन्छौँ क्या, त्यो हो। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूसँग खासै त्यस्तो तर्क चाहिँ केही पनि छैन।
तर एक किसिमको यो एउटा सरकारमा रहँदाखेरि अहिले जुन विपक्षमा रहेको जुन काङ्ग्रेसको जुन के त्यस्ता घटकहरू त्यसमा संलग्नता चाहिँ के यस दलले चाहिँ भूमिका गर्दैछन्। अब नयाँ अरू सरकार गठनको रूपमा चाहिँ एउटा भूमिका एउटा सानो एउटा चाहिँ अंशको रूपमा चाहिँ एउटा त्यो नम्स एउटा देखाएको मात्र एउटा दाँत हो भन्ने खालको एक किसिमको चाहिँ शङ्का यो पनि छ। के छ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, यो के भन्नुहुन्छ भने खासमा तपाईँलाई म यो विषयमा अलिकति कुरा राखिदिन्छु र मैले पनि अघि कुरा गर्न खोजेको के हो भने यो घटना हुनुभन्दा अगाडि एक दुई दिन अगाडि मात्र एउटा न्युज के निस्क्यो भन्दाखेरि नेपाली कङ्ग्रेस र एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी मिलेर सरकार ढाल्दैछ र यो सरकार अब बन्ने सरकारमा चाहिँ उपेन्द्र यादव अध्यक्षज्यूको पनि प्रधानमन्त्रीमा चाहिँ दाबी छ भन्ने समाचार आयो। यो समाचार आइसकेपछि एकाएक हाम्रो साथीहरू सलबलाउन थाल्यो। भनेपछि यहाँ के देखिन्छ भन्दाखेरि मैले दुईवटा कुरा मात्रै गर्न खोजेको है यहाँहरूसँग। अब यो कुरा के छ भन्दाखेरि अब यो अहिलेसम्म त सरकारले बल्ल भर्खर नै समर्थन फिर्ता लिएको छ। यो सरकारको समर्थन फिर्ता लिनुभन्दा अगाडिसम्म त हाम्रो पार्टीले सरकारलाई समर्थन दिइराखेकै थियो नि त। हाम्रो सरकार, हामीले त पार्टी त्यो गठबन्धनलाई त अहिलेको गठबन्धन सरकारलाई त ढाल्नुपर्छ, भत्काउनुपर्छ भन्ने त हाम्रो तर्क थिँदै थिएन, हाम्रो त्यो उद्देश्य पनि थिएन होइन। अब यहाँ के भइदियो, अब अहिले जुन यो गतिविधि भइसके पछाडि अब हाम्रो तपाईँको अशोक राईज्यूहरूलाई मन्त्री खानुपर्ने हतारो भइसके पछाडि प्रधानमन्त्रीबाट जबरजस्ती तपाईँको चाहिँ हाम्रो अध्यक्षलाई फोन मार्फत तपाईँ समर्थन के अरे राजीनामा दिनुहोस् भन्ने जस्तो जवाफ आइसकेपछि हाम्रो पार्टीले समर्थन पनि फिर्ता लियो, राजीनामा पनि दियो। तर उहाँहरूलाई छिटोभन्दा छिटो चाहिँ तपाईँको मन्त्री खानु रहेछ, जानुभयो। उहाँले त कोट पनि सिलाउनु भ्याउनु भएन छ, हतार हतारमा तपाईँको चाहिँ अर्कै पाइजामा पनि तपाईँको जानुभएछ। भनेपछि कतिसम्मको चाहिँ देखियो नि त उहाँहरूको होइन, त्यो छ। र अर्को कुरा मैले चाहिँ के गर्न खोजेँ भन्दाखेरि भने मैले अघि प्रसङ्ग जोड्दै जाँदाखेरि जुन तपाईँको चाहिँ हाम्रो पार्टीको अध्यक्ष उपेन्द्र यादवज्यूको जुन प्रधानमन्त्रीको चाहिँ दावेदार भनेर जुन नाम निस्किने बित्तिकै उहाँहरू चाहिँ तपाईँको एकाएक तपाईँको आत्तिनुभयो। उहाँहरूको मनसायमा चाहिँ के देखियो भन्दाखेरि तराईको एउटा मधेसी मुलुकको मान्छे प्रधानमन्त्री हुने, नाम मात्र निस्किँदै तर्सिने रहेछ कि उहाँहरू, प्रधानमन्त्री हुने यस्ता जाबलाई सिद्ध्याउनु पर्छ, कस्तो मानसिक रहेछ हेर्नुहोस् त। भनेपछि मधेसी मुलुकको मान्छे प्रधानमन्त्री हुन नसक्ने, पहाडीको मुलुकको मान्छे प्रधानमन्त्री, जस्तो तामाङ मन्त्री प्रधानमन्त्री हुन नसक्ने, राई नहुन नसक्ने, लिम्बू हुन नसक्ने, मगर हुन नसक्ने, उहाँहरू त यति सङ्कीर्ण रहेछ नि त। तराई मुलुकको एउटा चाहिँ कम्तीमा एउटा मान्छे अहिलेसम्म तराईको मुलुकको भनेर तपाईँको चाहिँ गृहमन्त्री दिइरहेको अवस्था छैन। प्रधानमन्त्री जस्तो तपाईँको चाहिँ एउटा पदमा चाहिँ दावेदारको रूपमा चाहिँ निस्किया हो नि त। भनेपछि उहाँहरूलाई त डर भयो हेर्नुहोस्, ओहो प्रधानमन्त्री भनेपछि उहाँहरूलाई त्यो हैसियतसम्म सोच्ने सक्ने क्षमता उहाँहरूको रहन्छ क्या। पार्टी बनाउनु त कुरा छोडिदिनुहोस्, हेर्नुहोस्, पार्टी बनाउनु त उहाँहरूको योजना होइन, अर्कैको योजनामा हो। भनेपछि उहाँहरूसँग एउटा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बन्ने सोच धरिराख्न नसक्ने व्यक्तिहरूले देश चलाउँछ।
आफ्नो स्वार्थ पुरा हुन नसकेको अवस्था जुन अहिले सरकारमा जुन रहँदाखेरिको जुन पोजिसन हामीले पाएका छौँ भनिरहेको एउटा स्वास्थ्य मन्त्री कुरा आएको छ उहाँको होइन, आफ्नो ठाउँमा सही, अब आफूले पाएको पोजिसन नपाएको पदीय रूपमा चाहिँ त्यो हुन नसकेको अवस्था चाहिँ अब सरकार नयाँ सरकारको गठन रूपमा जुन विपक्षी रहेको छ काङ्ग्रेससँग एउटा चाहिँ टिम मिलेर चाहिँ एउटा सरकार गठनको रूपमा चाहिँ त्यो रूपमा चाहिँ लागि पर्न चाहिँ यो चाहिँ जसपा नेपाल चाहिँ त्यो रूपमा चाहिँ एउटा किसिमको यो कार्यहरू शैली चाहिँ कतै कतै एउटा देखाएको हो कि भन्ने पनि आशंका पनि गर्न सकिन्छ नि, के छ?
यस्तो अब यो कुरा के हुन्छ भने हाम्रो पार्टी अहिले संसदमा 12 सिट, अहिले यो विगत चाहिँ नि पार्टी विभाजन हुनुभन्दा अगाडि 12 सिट हाम्रो पार्टीको हो। 12 सिट हुँदा हाम्रो पार्टी एउटा निर्णायक शक्ति हो। निर्णायक शक्ति भइसके पछाडि हाम्रो पार्टीले पनि निर्णायक एउटा भूमिका पाउनुपर्छ भन्ने मान्यता हाम्रो पार्टीको हो। यो गठबन्धनको सरकार निर्माण हुँदै गर्दा हाम्रो पार्टीको भागमा स्वास्थ्य मन्त्री आउँदै गर्दा हाम्रो पार्टीको अध्यक्षले त्यति लोभ गरेको चाहिँ होइन। जाने स्वास्थ्य मन्त्रीको तपाईँको चाहिँ शपथ खाने क्रममा पनि लगभग 2 दिन ढिलो गरेर शपथ खाएको अवस्था छ होइन। हाम्रो पार्टीले त्यस्तो लोभ चाहिँ गरेको होइन, तर खोजेको चाहिँ हो, सरकारमा सहभागी भइसकेपछि निर्णायक शक्तिको रूपमा जान खोजेको हो, तर त्यो चाहिँ निर्णायक ढङ्गले चाहिँ उहाँहरूले व्यवहार चाहिँ गरेको होइन। नभइसके पछाडि अब अहिलेको सरकारले ढालिहाल्ने र यसलाई भत्ताभुङ्ग बनाएर अर्को बनाइहाल्ने भन्ने त्यो सोचमा त थिएन। तर अहिले के गरिदियो भन्दाखेरि केही तपाईँको चाप्लुसोहरू, यो चम्चे भन्छ नि, चम्चे भन्नेहरूले चाहिँ अब उहाँहरू चाहिँ खास चाहिँ चम्चे नै गरेर उहाँहरूको चाहिँ नि दिनचर्या दिन गुजारा गर्ने व्यक्तिहरूले चाहिँ गएर तपाईँको चाहिँ कानमा फुकिसके पछाडि यो घटना घट्यो। उहाँहरूको कामै त्यही हो। अब देख्नुभयो होला नि त, अब अहिले उहाँहरूलाई त प्रत्येक व्यक्ति मन्त्री चाहिने त, हेर्नुहोस् त, उहाँहरूलाई प्रत्येक व्यक्ति मन्त्री चाहिने, केही सिप लाग्यो भने राज्य मन्त्री नै चाहिने, बिना विभागीय भए नि हुने, अथवा गाउँमा भन्थ्यो कि हामी पानी मन्त्री पनि भन्थ्यो कि, हो पानी मन्त्री भयो नि हुने उहाँहरूलाई त।
भन्ने एउटा पदको लागि जुनसुकै हदसम्म जान सक्ने एउटा चाहिँ देखियो।
जान्छ, उहाँहरू जान्छ।
अब जस्तो नेपाल फुटेर भएको जुन पार्टी जनता समाज पार्टी नै एउटा नाम उभो ठ्याक्क मिल्छ होइन, दल दर्ता भएको सूचना जुन राजपत्रमा जुन प्रकाशन गर्ने गरी जुन भएको निर्णय छ नि, र त्यही विभाजन भएको जानेहरू जो सङ्घीय सांसदको हैसियतमा पनि अब कुनै पनि काम गर्ने वैधानिकता चाहिँ रहन्छ कि रहँदैन
हो, अब यहाँनिर के छ भने सुन्नुहोस्, हाम्रो पार्टीले हिजो भर्खर सर्वोच्च अदालतमा यो असंवैधानिक ढङ्गले पार्टी निर्माण भयो, यसको चाहिँ निर्वाचन आयोगले जुन तपाईँ गैरकानुनी ढङ्गले मान्यता दियो यो चाहिँ खारेजी हुनुपर्छ, निर्वाचन आयोगको विरुद्धमा मुद्दा दायर गरेको छ र यसको पेशी जेठ 2 गते को लागि चाहिँ पेशी तोकिया छ। अब यो सरसर्ती र यसलाई हेर्दा के देखिन्छ भने अहिले यो बेलामा दल दर्ताको जुन ऐन छ त्यो निष्क्रिय रहेको अवस्था छ। यो निष्क्रिय रहेको अवस्थामा दल दर्ता भन्ने कुरो नै हुँदैन, एउटा कुरा है, यहीँ मिस्टेक भइसकेको छ, दल दर्ता गर्नै पाइएन होइन।
भनेपछि निर्णायक निर्वाचन आयोगले जुन जुन किसिमको दल दर्ता गरेको विषय जुन राजपत्रमा पनि एउटा चाहिँ प्रकाशन भएको एउटा सूचना बाहिर छ, यो भने सबै गैर कानुनी एउटा चाहिँ निर्णयभन्दा जुन नियमभन्दा फरक धारे नै ल्याएको हो।
हो, यो चाहिँ के भयो भन्नुहुन्छ भने तपाईँलाई मैले अघि पनि भने, निवेदन दिएको 20 घन्टा नबित्दै तपाईँको पार्टी दर्ता गरेको अवस्था छ। अब हामीले पनि ऐन पढेकै हौँ, हामीले पनि ऐन पढेका छौँ। कुनै पनि तपाईँको चाहिँ कुनै पनि दलले पार्टी दर्ता हुनुपर्छ भनेर निवेदन आवेदन गरेको छ भने उसको चाहिँ 7 दिनसम्म त कागजपत्र हेर्ने समय नै छ, 7 दिनसम्म उहाँले कागजपत्र हेर्नै पर्छ होइन, त्यो नियममा छ क्या। तर उहाँले त त्यो गर्नु भएन, 7 दिन त होइन, उहाँले त 20 घन्टै नबित्दै प्रमाणपत्रै आइसक्यो भनेपछि अब यो समस्या सुन्नुहोस्। अब मैले के भने भने अघि जुन खालको मुद्दाको कुरा गरेँ होइन, मुद्दा दायर भएको छ। अब यहाँ के भयो भन्दाखेरि अब हेर्नुहोस्, अब यहाँनिर चाहिँ सर्वोच्च अदालतमा दर्ता भएको छ। अब सर्वोच्च अदालतमा अहिले चाहिँ तपाईँको पेशी छ भनेपछि सर्वोच्च अदालतले दल खारेज गरे खण्डमा के हुन्छ त? हेर्नुहोस्, दल खारेज गरे खण्डमा के हुन्छ, खारेज नगरे खण्डमा के हुन्छ त? सर्वोच्च अदालतको संवैधानिक व्यवस्था विरुद्धमा छ नि आशंका पैदा हुन्छ। किन भन्नुहुन्छ भने अहिले तत्कालै म भन्छु, अहिले के देखिरहेको छ भने प्रमाणपत्र दिइसक्यो। अब यहाँ मिस्टेक हेर्नुहोस् है, प्रमाणपत्र दिइसक्यो कि प्रमाणपत्र दिनुभन्दा अगाडि तपाईँको चाहिँ निर्वाचन आयोगले शनाखत गरेको भए मान्यता दिन्थ्यो होइन, किनकि यिनीहरू दल विभाजन हुँदैछ, दल विभाजन हुँदाखेरि आफ्नो पक्षमा चाहिँ तपाईँको मत जुटाउनको लागि शनाखत गरेको भनेर मानिन्छ। तर दल त तपाईँको विभाजन गरिदिइसक्यो, उसले त प्रमाणपत्रै दिइसक्यो। अब मलाई प्रमाणपत्र दिइसके पछाडि सुन्नुहोस् है, जस्तो अहिले एमालेको प्रमाणपत्र धारी छन् जो एमाले पार्टी, उसको त प्रमाणपत्र छ आयोगले दिएको, तर उसको पार्टीमा शनाखत गर्नलाई काङ्ग्रेसको सांसदलाई चाहिँ बोलाउन मिल्छ? मिल्दैन नि। काङ्ग्रेसबाट चुनाव जितेकोलाई मिल्दैन नि। भनेपछि त अहिले जति पनि तपाईँको चुनाव जितेको त तपाईँको त छाता चुनाव चिन्हबाट चुनाव जितेको छ। छाता चुनाव चिन्ह त जनता समाजवादी पार्टी नेपालको चुनाव चिन्ह हो, तर उहाँले त फरक पार्टीमा दर्ता गरिसक्यो त अर्को। तर अर्को पार्टीमा चाहिँ तपाईँको जबरजस्ती तपाईँको चाहिँ जनता समाजवादी पार्टी नेपालको चाहिँ सांसदहरूलाई शनाखत गराउँदैछ। यो चाहिँ के हो त? हेर्नुहोस् त यहाँ विडम्बना। अनि यस्ता फटाहरूले देश चलाएर हुन्छ, जे मनलाई त्यो गरेर पाउँछ त? पाउँदैन नि। एउटा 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 ऐन छ, ऐनको अधीनमा रहेर काम गर्नुपर्छ। त्यो ऐन सबैको लागि हो, होइन? अनि त्यो ऐनै नमान्ने भएपछि त तिम्रो लागि पनि होइन, मेरो लागि पनि होइन, कसैको लागि होइन भने त्यो ऐन किन चाहियो त? त्यसपछि पार्टी किन चाहियो त? सरकार किन चाहियो त? त्यसपछि सरकार मै नि, त्यसपछि म प्रधानमन्त्री घोषणा गरिदिउँ त म आफै, त्यो त हुँदैन होला। त्यो भएको कारणले गर्दाखेरि लेखिएको कुरालाई पनि झुट बनाउने, फरेब बनाउने त्यो त ठिक भएन नि त। त्यो भएको कारणले गर्दाखेरि अब मुद्दा दर्ता भइसकेको छ। मुद्दा दर्ता भइसके पछाडि यो सर्वोच्च अदालतले फैसला गर्ने कुरा हो र यसले हामीलाई के विश्वास छ भने सर्वोच्च अदालतले हाम्रो पार्टीको पक्षमा फैसला गर्छ, त्यो दल खारेज हुन्छ। किनकि तपाईँको अर्को चाहिँ तपाईँको चाहिँ मापदण्ड के छ भने हामीले पनि ऐन पढेका छौँ। ऐनमा के भनेको छ भने सङ्घीय सांसदको के अरे सम्पूर्ण सदस्य मध्येमा, सङ्घीय सांसदको सम्पूर्ण सदस्य सांसद मध्येमा 40% र केन्द्रीय सदस्य पनि 40% भएको खण्डमा दल दर्ता गर्न पाइन्छ, छुट्टै दल दर्ता गर्न पाइन्छ।
त्यसको मान्यता अन्य किसिमले चाहिँ
हो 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 त्यो छ। अब त्योभन्दा त फरक तरिकाले जान पाएन नि त। हो, त्यो लेखेको कुरो त मान्नु पऱ्यो नि। हो, त्यो कुरोले के भन्छ भन्दाखेरि अहिले त हाम्रो पार्टीको त्यो तपाईँको जनता समाजवादी पार्टी नेपालमा 2/3 केन्द्रीय सदस्य त हाम्रै पार्टीमा छ अहिले, त्यो त गएकै छैन नि। 30-31 जनाले 2/3 त पुग्दैन। 406 जनामा 2/3 पुग्नलाई कति चाहिन्छ? 120 सिट चाहिन्छ। आज 120 जना चाहिन्छ। 120 जना उहाँले पुऱ्याउनुहोस् नि त, ल ठिक छ, 40% पुग्यो त। यदि पुगेन भने त दल त खारेज भयो त। हो, यदि दल खारेज भएको खण्डमा के हुने त भन्दाखेरि त उहाँहरूको त भविष्यको कुरा आयो नि त। हो, यो भविष्य त उहाँले पहिल्यै देख्नु पर्थ्यो।
यदि जहाँ एउटा वैधानिकता पाउने कुरा र नपाउने कुरामा चाहिँ यदि यो कुरा चाहिँ सर्वोच्चले चाहिँ ठिक त्यही रूपमा चाहिँ वैधानिकता दियो भने त्यसपछि यहाँहरूको कदम के हुनसक्छ?
यस्तो हो, अब के हुन्छ भने अब यो स्वत स्पष्ट छ, सुन्नुहोस् है। अब सुन,
मैले यो प्रश्न गर्नुको कारण चाहिँ यदि यो वैधानिकता त्यसरी सर्वोच्चले एउटा त्यो रिटमा चाहिँ उहाँको सुनाइ त्यसरी आइदियो भने चाहिँ सरकारमा रहिरहने कुराबाट चाहिँ यो सरकार निरन्तर जान्छ अथवा यो सरकार गठन भएर अर्को सरकार बन्न सक्ने सम्भावना हुन्छ भन्ने मेरो प्रश्न हो खासमा चाहिँ।
यस्तो हुन्छ, यस्तो हुन्छ। अब यो पहिला सुरु सर्वोच्च अदालतले पहिला सुरु यो दल दर्ता खारेज गरिदियो भने पहिला सुरु त हाम्रो पार्टीको स्टेपको कुरा आयो। अब हाम्रो पार्टीले के रूपमा लिने भन्ने कुरा हुन्छ। अब अहिले जति पनि सांसद जानुभएको छ उहाँहरू स्वत हामीले हिजोको दिनमा गल्ती गऱ्यौँ भनेर एउटा खालको समीक्षाबाट फेरि पुनः तपाईँको चाहिँ पार्टीमा आएर एक्सक्युज गर्ने हो भने केन्द्रीय समितिको बैठक र कार्यकारीको बैठकबाट उहाँहरूलाई फिर्ता गर्ने एउटा बाटो बन्न सक्छ, होइन? त्यो हकमा के हुनसक्छ भन्दाखेरि चाहिँ समानुपातिक सांसद भनेको पार्टीको निर्णय कुरा हुन्छ, पार्टीको चाहिँ तपाईँको प्रत्यक्ष चाहिँ कुरा हुन्छ, होइन? अब बाँकी रहेको चाहिँ जस्तो अब बाँकी चाहिँ प्रत्यक्ष निर्वाचित हो, होइन? अब उहाँहरूले होइन अब हाम्रो यो पार्टीमा अब हामी कुनै पनि हालतमा फर्किन सक्नुहुन्न भनेर उहाँहरूको तर्क छ भने उहाँहरू स्वतः कारवाहीमा पर्नुहुन्छ। समानुपातिक सांसद 3 जना हुनुहुन्छ, उहाँ चाहिँ अब पार्टीले छुट्टै सिफारिस गरेर पठाउँछ अब, होइन? जो प्रत्यक्ष निर्वाचित हुनुहुन्छ उहाँहरूलाई चाहिँ पार्टीले चाहिँ अब पार्टीको विधानअनुसार कारवाही हुन्छ। त्यो
भनेपछि अब त्यो रिटमा चाहिँ आएको कुरा चाहिँ यदि सर्वोच्चले त्यो रूपमा चाहिँ आफ्नो पक्ष भन्दा जुन किसिम उहाँहरूकै पक्षमा एउटा आयो भने चाहिँ यो विषयमा हुनसक्छ, जुन पार्टीले सङ्गठनले एउटा चाहिँ कारवाही गर्ने कुरा हुन सक्ने। अब यो फुट्ने जुट्ने यस्तो खालको घटना राजनीतिमा एउटा चलिरहेको अवस्था नै हुन्छ होइन। अब यो फुट त हामीमा पनि देखियो भने जस्तै अब कतै कतै एउटा एमाले र माओवादीको सँग पनि यहाँहरूको बार बार एउटा सम्बन्धलाई फेरि हेर्ने हो भने त्यो बिग्रिरहेको किन बिग्रिन्छ जसपा नेपालकै प्राय भन्ने प्रश्न पनि आउँछ कता, खास किन होला यहाँको आफ्नो पर्सनल एउटा भ्युज विचार राख्ने कुरामा चाहिँ।
अब मैले चाहिँ यो विषयलाई चाहिँ मैले थोरै राखिदिन्छु। अहिले नेपालमा के देखियो भन्दाखेरि एउटा तराईको भूभाग, एउटा पहाडी भूभाग, दुईवटा भूभागमा मैले विभाजन गरेँ। यो मेरो तर्क हो। अब पहाडमा के देखियो भन्दाखेरि विशेष गरी पहाडमा ब्राह्मणवादहरूको तपाईँको चाहिँ वर्चस्व छ है। जनसङ्ख्याको हिसाबमा के अरे घनत्वको हिसाबमा आदिवासी समुदाय भए पनि नेतृत्व तहमा र सरकारी कर्मचारीको तहमा र अड्डा अदालतदेखि हरेक क्षेत्रमा तपाईँको चाहिँ ब्राह्मणवादको वर्चस्व छ।
ब्राह्मणवादले पहाडको चाहिँ ओगटेको छ भनेर उहाँहरूलाई चाहिँ निश्चन्त छ। तर उहाँहरूलाई समस्या के हो भन्दा तराई भूभाग है। अनि तराई भूभागमा के देखियो भन्नुहुन्छ भने तराई भूभागमा जस्तो अहिले तपाईँको तराईको भूभागलाई फुट्न नदिनको लागि उपेन्द्र यादव, हाम्रो पार्टीको अध्यक्ष उपेन्द्र यादवको ठुलो भूमिका छ। जस्तो तराई अहिले भारतमा जुन भारतहरूको इन्टेन्सन के हो भन्नुहुन्छ भने तराईको भूभागलाई बिस्तारै भारतमा गाभ्न पाएदेखि भन्ने त्यो इन्टेन्सन छ होइन। त्यो इन्टेन्सनले गर्दाखेरि के देखिन्छ भन्दाखेरि हाम्रो पार्टीको अध्यक्ष तपाईँको चाहिँ भारतले भनेको कुरो नसुनिदिने, नटेर्ने भएर हो कि भन्ने हामीलाई बुझाइ छ। किनभने भारत तराईलाई टुक्र्याउन चाहन्छ, बिस्तारै आफ्नो देशमा गाभ्न चाहन्छ, तर हाम्रो अध्यक्षज्यूले त्यो गर्नुहुन्न। नगर्नु भएपछि के देखिन्छ भन्दाखेरि उहाँहरू जति जस्तो उपेन्द्र यादव जति शक्तिशाली बन्दै जान्छ नि त्यो चाहिँ भारतको लागि एकदम टाउको दुखाइ बन्ने देखिन्छ। त्यो भइसकेपछि भारतले चाहिँ परिचालित व्यक्तिहरूलाई ल्याउने, यो पार्टीभित्र ल्याउने, के अरे पार्टी चाहिँ तपाईँको चाहिँ मर्ज भएको एउटा नाटक मञ्चन गर्ने, अनि फेरि फुटाइदिने, अनि तपाईँको चुनावको नजिक नजिक आयो पार्टी फुटाइदिने, विग्रह मचाइदिने। अनि त्यो गर्दै जाँदाखेरि तपाईँको चाहिँ यो टुट र फुट भन्ने जुन आइरहेको छ नि, यसमा चाहिँ विशेष गरी भारतको हात हो कि भन्ने हाम्रो आशंका छ होइन। किनभने यो दक्षिणमा तपाईँको चाहिँ दक्षिणपन्थीहरूको ठुलो प्रभाव छ कि नेपालको राजनीतिमा। त्यो भएको कारणले गर्दा जस्तो नेपालको पहाडे मुलुकका तपाईँको चाहिँ केही तपाईँको चाहिँ भारतको तपाईँको चाहिँ गुणगान नगाइकन तपाईँको भात रुच्दैन होइन। त्यो भएको कारणले गर्दाखेरि पार्टी फुट्नुमा चाहिँ कतै भारतको हो कि भन्ने हामीलाई आशंका चाहिँ छ। अब यिनीहरूले कमजोर बनाउनु पर्ने कारण चाहिँ किन भन्दाखेरि त जनता समाजवादी पार्टीको एजेन्डालाई जब जनताको तहसम्म पुग्यो भने होइन, भोलि यो एजेन्डा चाहिँ पहाडको हरेक कुनामा पुग्यो भने, तराईको हरेक कुनामा पुग्यो भने यहाँका तपाईँको चाहिँ हिजोदेखि पुरानो दल भनेर खाइरहेको दलहरूलाई त धेरै ठुलो असर पर्ने हो नि त, भनेपछि उनीहरू त नाङ्गिन सक्छ भन्ने भइसके पछाडि अहिले चाहिँ तपाईँको चाहिँ यहाँका तपाईँको चाहिँ पुराना शासकहरू, विशेष गरी तपाईँको चाहिँ दक्षिणपन्थी दलालहरू हाम्रो जसपालाई देखिसहन्न, उहाँहरू कामै फुटाउने हो, सिद्ध्याउने हो।
भनेपछि जसपा नेपाललाई जुन एउटा स्वरूपमा ढिक्का भएको यस्ता तत्त्व बाहिरी तत्त्वहरूदेखि भित्री कुरा पनि सक्रिय रूपमा छ भन्ने यहाँको चाहिँ विचार हो भन्न सकिन्छ।
हजुर,
अब यहाँले थोरै आफ्नो कुरा पनि राखिसक्नु भएको छ, महाधिवेशन कुरा। महाधिवेशनको अब यो एउटा स्वरूपमा आइसक्यो, पारित हुने कुरा अब एउटा के छ अवस्था त्यो महाधिवेशनसँग सम्बन्धित केही विषयहरू यहाँले राख्न चाहेको विषयहरू?
अब महाधिवेशन त यस्तो हो, महाधिवेशनमा अब हामीले चाहिँ के भन्नु खोज्यो भने जस्तो अहिले महाधिवेशन फेस गर्न नसक्नुभएका जति पनि हाम्रो नेतृत्वहरू थियो उहाँहरू जानुभयो, उहाँहरूसँग महाधिवेशन फेस गर्ने हैसियत नभइसकेपछि उहाँहरू जानुभयो भनेपछि उहाँहरूसँग फेस गर्न सक्ने क्षमता नभएका भन्ने बित्तिकै के बुझिन्छ भने उहाँहरूसँग चाहिँ तपाईँको त्यो खालको चाहिँ उहाँहरूसँग प्रतिनिधि छैन होइन।
भनेपछि तपाईँले यो कुरा राखिरहँदाखेरि जुन जति पनि फुट भएर गएका जुन सांसदहरू रहेका छन्, एउटा महाधिवेशनको एउटा चाहिँ माहौलमा आफ्नो चाहिँ त्यहाँनिर फेस गर्न नसक्ने अवस्था एउटा के आफ्नो कदम चालेको हो भन्न सक्नु थाल्नु भएको हो खासमा?
यस्तो हो, महाधिवेशन उहाँले फेस गर्न नसक्ने भनेर मैले पहिल्यै भनिसकेँ। महाधिवेशन फेस गर्न नसक्नु भनेको त पहिला सुरु उहाँसँग महाधिवेशनमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। प्रतिस्पर्धा गर्नको लागि आफूसँग तपाईँको त्यो खालको क्षमता निर्माण गर्नुपर्छ, त्यो उहाँसँग छैन।
क्षमताको कुरामा कमी।
हो, क्षमता कम कुरामा कमी छ। दोस्रो कुरो वैचारिक रूपमा कमी छ, सैद्धान्तिक रूपमा कमी छ। उहाँ तपाईँको चाहिँ प्रत्यक्ष तपाईँको चाहिँ निर्वाचित कार्यकारी राष्ट्रपति उहाँ हुनुहुन्न भन्ने कुरो बुझ्यो नि त। जब हामी महाधिवेशनमा तपाईँको चाहिँ यो विषयमा बहस गर्दैछौँ भनेपछि त उहाँले त्यो बहस नगर्ने भनेर जानुभयो भनेपछि त उहाँ कमजोरी हेर्नुहोस्। हामी पहिचानको पक्षमा तपाईँको चाहिँ छलफल गर्छौँ भनेपछि हामी नगर्ने भनेर जानुभयो नि त उहाँ, होइन। समानुपातिक चाहिँ प्रणाली निर्वाचन प्रणालीमा जान्छौँ भनेपछि उहाँहरू नजाने भनेर जानुभयो भनेपछि त उहाँहरूको त सर्लक्कै देखिन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि उहाँहरू बेगर अब हामीले महाधिवेशन गर्दैछौँ र हाम्रो महाधिवेशनलाई असर पर्नेवाला पनि छैन। ठुलो सङ्ख्यामा हाम्रो चाहिँ सङ्गठनहरू एक ढिक्का छ, ठुलो सङ्ख्यामा चाहिँ हाम्रो प्रतिनिधिहरू एक ढिक्का छ, एक ढिक्का भएपछि हाम्रो असर पर्नेवाला छैन। र वैचारिक रूपमा पनि हामीसँगलाई असर पर्दैन, किनभने वैचारिक रूपमा मैले राखिसकेँ, हामी पहिचानको विषयमा छौँ होइन, कार्यकारी राष्ट्रपति पक्षमा छौँ होइन, निर्वाचित कार्यकारी राष्ट्रपति पक्षमा छौँ भने अब निर्वाचन प्रणालीमा नि समानुपातिक निर्वाचन प्रणालीमा हामी छौँ होइन।
अनि जस्तो तपाईँको पहिचानसहितको सङ्घीयताको पक्षमा छौँ र त्यो सङ्घीयता भइसकेपछि त्यो सङ्घीयताको अनुरूप हामीले चाहिँ समाजवादको, सांस्कृतिक समाजवादको बारेमा हामी व्याख्या गरिसकेका छौँ। भनिसकेपछि हामी एजेन्डाको विषयमा क्लियर भइसकेका छौँ। भनेपछि यो एजेन्डालाई हामीले महाधिवेशन पास गर्छौँ भनेपछि यो एजेन्डाभन्दा बाहिर रहेर उहाँहरू चाहिँ जानु भनेको उहाँहरूको एजेन्डा फरक छ हेर्नुहोस्, होइन? उहाँहरूको एजेन्डा छुट्टै छ नि त, उहाँहरूको एजेन्डा हामीसँग मेल खाएन। भन्नुको अर्थ के हो भने उहाँहरूले कसैको तपाईँको बनी बनाऊ एजेन्डा बोकेर हिँडिरहनु भएको छ, हिँड्नुहोस्, केही छैन त्यसमा, हामीलाई टेन्सन टाउको दुखाइ छैन। तर हामीले यो देशमा चाहिँ पहिचानसहितको सङ्घीयता स्थापना गर्दाखेरि हाम्रो संस्कार संस्कृतिलाई हामीले बलियो बनाउँदै जाँदा हाम्रो इतिहास रहने हो। हाम्रो इतिहासलाई चाहिँ हाम्रो आउने आगामी पुस्ताहरूलाई हामीले इतिहास छोडेर जाने हो। यो इतिहास तपाईँको बनाउने क्रममा उहाँहरूले त गलत इतिहास बनाउनु भयो, होइन? उहाँहरूको पुस्ताले त अब भोलि गलत इतिहास पढ्छ, हाम्रो पुस्ताले सही इतिहास पढ्छ। भनेपछि इतिहासको लागि हामी लड्दैछौँ। हामीलाई फगत तपाईँको मन्त्री पनि चाहिएको छैन, सांसद पनि चाहिएको छैन। भनेपछि अब कुरो के हुन्छ भने हामी अब महाधिवेशनमा चाहिँ केन्द्रीकृत हुँदैछौँ, महाधिवेशनमा हामी एक ढिका भएर आउँदैछौँ र महाधिवेशनले हामी के सन्देश दिन्छौँ भन्दाखेरि अब यो महाधिवेशनबाट आएको जनता समाजवादी पार्टी नेपाल यो देशको वैकल्पिक शक्ति हो र वैकल्पिक शक्तिले अब वैकल्पिक ढङ्गले नेतृत्व गर्न सक्छ। नेतृत्व गर्ने भइसकेपछि यो देशको प्रधानमन्त्री, राष्ट्रपति जे पनि हामी लिन सक्छौँ, त्यसमा त ठुलो कुरो भएन नि, आत्तिने कुरो पनि भएन। कतिपय मुर्छा परेर मर्न पनि सक्ला, झुन्डेर पनि बढ्न सक्ला, होइन, तातो पानी नुहाउनु पनि सक्ला, नुहाइरहनुहोस्, गरिरहनुहोस्। तर हामी अब हाम्रो पार्टीका अध्यक्षलाई हामी प्रधानमन्त्रीको रूपमा, हामी राष्ट्रपतिको रूपमा उभ्याउँछौँ, त्योसँग हामीलाई टेन्सन छैन। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूभन्दा हामीले पृथक ढङ्गले महाधिवेशनलाई सम्पन्न गर्छौँ, त्यसमा ढुक्क छौँ हामी।
हुन्छ, कार्यक्रम हामी निकै अन्त्यमा आइसकेका छौँ। हामीले विषयवस्तु जुन अहिले भइरहेको राजनीतिक घटनाक्रमलाई जुन उठाउने प्रयास गरेका थियौँ हाम्रो श्रोता दर्शकमाझ, हामीलाई यति हेरेर र सुनेर बस्ने सबै दर्शक श्रोताहरूलाई तपाईँ अन्तमा के भन्न चाहनु, जुन हामीले सोध्न भुलेका र तपाईँले भन्न मन लागेका विषयहरू?
अब यस्तो छ, अब यो मैले एउटा सटिकमा एउटा भन्न खोजेको के थियो भने जस्तो अहिलेको सरकारलाई छोडेर नयाँ सरकार बनाउने हो त भन्ने जुन खालको एउटा कुरा थियो, त्यो विषयमा के भन्न खोजेको भने हामीले हाम्रो पार्टीले यदि प्रधानमन्त्री पाउँछ भने हामी तयार, त्यसमा ढुक्क हुनुहोस्। जुनसुकै दललाई पनि नेतृत्व गरेर जान सक्ने तयार छौँ हामी, त्यसमा ढुक्क छौँ। यस्ता चाहिँ तपाईँको चाहिँ लुत्ते झुम्रे झाम्राहरूको लागि हामी त्यो रोकेर बस्दैनौँ। जब एउटा तपाईँको चाहिँ भनौँ न एउटा राज्य मन्त्री पाउँछ भनेपछि बुरुक उठेर तपाईँको अध्यक्षलाई धोका दिने, होइन, पार्टीलाई धोका दिने, आफ्नो समुदायलाई धोका दिने, यस्ताहरूको चाहिँ अगाडि हामी एकदम योगदान गरेर जान्छौँ। हामी आवश्यक पऱ्यो भने हामी 10 वर्ष 20 वर्ष कुनै पनि तपाईँको राजनीतिक चाहिँ त्यो पदीय लोभमा हामी नफसिकन हाम्रो पार्टीलाई एउटा तपाईँको चाहिँ वैकल्पिक शक्तिको निर्माण गर्न सक्ने हामी क्षमता राखेर हामी अगाडि बढ्दैछौँ र आवश्यक पऱ्यो भने हामी नयाँ सरकार निर्माण गर्न पनि तयार छौँ।
हुन्छ, यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।